फुटबल विधाको खेलको चाहिँ पहिलो पुरस्कार 75,000 रुपियाँ हामीले निर्धारण गरेका छौँ। त्यस्तै गरी दोस्रो पुरस्कार 45,000 र क्रिकेट विधाको प्रथम पुरस्कार 51,000, त्यस्तै गरी दोस्रो पुरस्कार 31,000 र भलिबलतर्फको विधामा प्रथम पुरस्कार 40,000, दोस्रो पुरस्कार 25,000। हाम्रो यस शिवसताक्षी मेयर कपको पत्रकार प्रेस मिट, पत्रकार सम्मेलनमा उपस्थित आज हाम्रो यस शिवसताक्षी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुनिता म्याम, शिक्षा युवा तथा खेलकुद शाखाका अधिकृत छवि सर, लेखा शाखा प्रशासनका प्रमुख प्रकाश सर लगायत सम्पूर्ण 11 वार्डका मेरा खेलकुद मित्रहरू, अध्यक्षज्यूहरू, साथै मेरो निमन्त्रणलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण मिडियाकर्मी साथीहरू र खेलाडी साथीहरूलाई म एकमुष्ट मेरो तर्फबाट र नगर खेलकुद विकास समितिको तर्फबाट म एकमुष्ट तपाईँहरूलाई नमस्कार गर्न चाहन्छु। आजको हाम्रो यस शिवसताक्षी मेयर कपको पत्रकार सम्मेलनको विषयमा म तपाईँहरूलाई थोरै टाइसिटको विषयमा र खेल विधाहरूको विषयमा थोरै जानकारी गराउँदै म कार्यक्रम समापन गर्ने मैले तपाईँहरूमाझ मैले आज्ञा लिँदै मैले यो आजको भलिबल विधाको, फुटबल विधाको र क्रिकेट विधाको तिनैवटा विधाको सम्पूर्ण वार्डका प्रतिनिधिहरूले टाइसिट तानिसक्नु भएको छ र यसको हामी समय मिति तय आज गर्छौँ र तपाईँहरूलाई भरे बेलुकासम्म सूचित गराउँछौँ र तपाईँहरूले हाम्रो नगर खेलकुद विकास समितिको पेजमा पनि तपाईँहरूले यसको जानकारी लिन सक्नुहुनेछ। त्यस्तै गरी हाम्रो खेलका विधाहरू मैले अघि नै भनिसकेँ, फेरि पनि म थोरै दोहोऱ्याएँ। हाम्रो खेलका विधाहरू फुटबल, भलिबल, ब्याडमिन्टन, कराटे र क्रिकेट रहने तपाईँहरूमाझ म जानकारी गराउन चाहन्छु। र यसको प्राइस, यसको राशिहरू पनि मैले तपाईँहरूलाई अघि नै जानकारी गराइसकेँ। र बाँकी नगर खेलकुद विकास समितिबाट चाहिँ विगतमा हामीले हाम्रो खेलकुद विकास समिति र नगरपालिकाको सहयोगमा भनौँ दुईजना भाइहरू हामीले अन्डर 13का रूपल्याङ लिङदेन शिवसताक्षी वार्ड नम्बर 10 र आयुष भट्टराई शिवसताक्षी वार्ड नम्बर 7का भाइहरूलाई एन्फा एकाडेमी धरानमा हाम्रो सम्पूर्ण नगरको खर्चबाट हामीले उहाँहरूलाई चाहिँ एकाडेमीमा छात्रवृत्ति भर्ना गरेका छौँ।
छात्रवृत्ति
उहाँहरूले अहिले 2 वर्ष भयो उहाँहरूले त्यहाँ खेल्नुभएको। त्यस्तै गरी जोन विष्ट भाइ हुनुहुन्छ अन्डर 20का नेसनल प्लेयर अहिले त उहाँलाई पनि हाम्रो नगरकै लागतमा अहिले उहाँलाई फिलिपिन्स हामीले 2 महिनाको ट्रेनिङमा हामीले उहाँलाई पठाएको थियौँ र अहिले उहाँ नेसनल प्लेयर हुनुभएको छ।
ट्रेनिङ पठाएको थियो।
उहाँले मालदिप्समा अहिले खेलिराख्नु भएको छ। त्यस्तै गरी गोलकिपर भाइ ईश्वर कार्की शिवसताक्षी वार्ड नम्बर 7का पनि हुनुहुन्छ। हाम्रो लागतमा, हाम्रो सहयोगमा चाहिँ ईश्वर कार्की अहिले एफएफ फुटबल क्लबमा आबद्ध हुनुहुन्छ। त्यस्ता धेरै कामहरू, त्यस्ता धेरै चाहिँ खेलाडी साथीहरूलाई हामीले सहयोग गरेका छौँ।
क्रिकेटको थपलिया क्रिकेटमा
र क्रिकेट विधामा पनि हामीले शिवसताक्षी वार्ड नम्बर 4का सुजन थपलिया भाइलाई हामीले बन्द प्रशिक्षणको लागि भारतको उडिसा भन्ने ठाउँमा 2 महिनाको लागि हामीले हाम्रै सहयोगमा नगरपालिकाको र खेलकुद विकास समितिको तर्फबाट उहाँलाई हामीले एकाडेमीमा भर्ना गराएका थियौँ।
भारतमा।
यस्ता विविध चाहिँ सहयोगका क्रियाकलापहरू हामी खेलकुद विकास समितिले नगरपालिकाले गरिरहेका छौँ। तपाईँहरूलाई त्यो सर्वविदितै छ, अवगतै छ। र आगामी दिनमा पनि हामीले हाम्रो नगरका खेलाडी, उत्कृष्ट खेलाडी भाइहरूलाई हामीले नगर खेलकुद विकास समितिको तर्फबाट, नगरपालिकाको तर्फबाट सहयोग गर्ने कुरामा हामी सधैँ प्रतिबद्ध छौँ। हामी सधैँ उहाँहरूको साथ सहयोगमा छौँ भन्ने तपाईँहरूलाई जानकारी गराउँदै आजको हाम्रो यस शिवसताक्षी मेयर कपको पत्रकार सम्मेलन चाहिँ यहीँ समापन भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।